भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक गरिएको छ। अर्थमन्त्री निर्मला सीतारमणले आर्थिक वर्ष 2024-25 को बजेट सार्वजनिक गरेकी हुन्। भारतमा हरेक वर्ष फेब्रुअरीमा बजेट आउँछ। मोदीको नेतृत्वमा नयाँ सरकार गठनपछि मंगलबार पूर्ण बजेट ल्याइएको हो। यस बजेटमा पनि नेपालले पाउने अनुदान गत फेब्रुअरीमा आएको बजेटकै हाराहारी अर्थात् 11 अर्ब 20 करोड रुपैयाँ राखिएको छ। आर्थिक वर्ष 2023-24 मा सुरुमा 5 अर्ब 50 करोड विनियोजन गरेको भारतीय सरकारले अनुदान संशोधन गरी पछि 6 अर्ब 50 करोड भारु अनुदान दिएको थियो। आर्थिक वर्ष 2022-23 मा भने भारतले 4 अर्ब 34 करोड भारु अनुदान नेपाललाई दिएको थियो। भारतले आफ्नो बजेटबाट छिमेकी देशहरूमध्ये सबैभन्दा धेरै वैदेशिक सहायता भुटानलाई दिँदै आएको छ। भुटानले यसपटक भारतबाट 10 अर्ब 78 करोड अनुदान र 9 अर्ब 79 करोड ऋण गरी 20 अर्ब 68 करोड भारतीय रुपैयाँ पाउनेछ। भारतले छिमेकी मुलुकहरूलाई दिने अनुदान बजेटमै उल्लेख गर्ने गरेको छ। भारतले नेपाल, भुटानसहित बंगलादेश, श्रीलङ्का, अफगानिस्तान, माल्दिप्स, मंगोलियालाई बजेटमै उल्लेख गरेर अनुदान दिने गरेको छ। छिमेकी देशहरूमध्ये धेरै अनुदान पाउनेमा भुटान र नेपाल हुन्। भारतको नयाँ बजेटमा भारु 3 लाखसम्मको आम्दानीमा कर नलाग्ने व्यवस्था गरिएको छ। नयाँ बजेट अनुसार अब भारु 3 लाखदेखि 7 लाखसम्म 5% मात्रै आयकर लाग्नेछ। बजेटको नयाँ व्यवस्थाले लाखौं मध्यमवर्गीय परिवार लाभान्वित हुने अपेक्षा सरकारको छ। आय विवरण समयमै नभर्नु वित्तीय अपराध मानिनेमा अब यस्तो अपराध नमानिने घोषणा समेत सरकारले गरेको छ। त्यसबाहेक भारतको दुःख भनेर चिनिने नेपालको कोशी नदीको बाढी नियन्त्रण र सिँचाइका लागि भारत सरकारले 11,500 करोड भारतीय रुपैयाँ बजेट छुट्याउने भएको छ। बजेट भाषणमा भारतीय अर्थमन्त्री निर्मला सीतारमणले कोशीको बाढी नियन्त्रण सरकारको प्राथमिकतामा रहेको बताइन्। कोशी नदीको बाढीले बिहार निरन्तर क्षतिग्रस्त रहेको उल्लेख गर्दै अर्थमन्त्री सीतारमणले क्षतिको अध्ययन गर्नका लागि काम थालिने बताएकी छन्। यस्तै नेपालमा बाढी नियन्त्रणका लागि संरचना निर्माण बाँकी नै रहेको र त्यसमा भारत सरकारले सहयोग गर्ने पनि उनको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।